नमस्कार, यो एभी न्यूज खबरको संकेत हो। तपाई अहिले एभी न्यूज एट 2 मा हुनुहुन्छ। म एलिजा लामिछाने। प्रारम्भमा मूल खबर। नेपालमा वर्षेनी 20,000 मानिसमा क्यान्सर पहिचान हुने गरेको सरकारको तथ्याङ्क।
परिवारसँग छलफल गरी उपचार प्रक्रिया शल्यक्रिया प्रोस्थेटिक्स प्रत्यारोपण गरिन्छ।
क्यान्सरबाट हुने मृत्युदर 40%ले बढ्यो।
शल्यक्रिया सहितका सेवाहरू उपलब्ध गराइन्छ।
रासोपाद्वारा विकास आयोजना स्तरीय दबाव अभियान मेलम्चीबाट सुरु। यात्रालाई राजनीतिक रङ पोत्न खोजेको सभापति लामिछानेको गुनासो। धरान स्थित बीपी प्रतिष्ठानमा एक महिनादेखि आन्दोलन। प्रतिष्ठान आफ्ना मागप्रति जिम्मेवार नबनेको शिक्षक कर्मचारीको आरोप।
केले कसैले रोकिरहेछ भने खोइ त राज्यको ध्यान आकर्षण भएको।
अमेरिकाको साउथ क्यारोलिनाको प्रारम्भिक निर्वाचनमा बाइडेनलाई सफलता। आगामी निर्वाचनमा ट्रम्पलाई पराजित गर्ने राष्ट्रपति बाइडेनको प्रतिबद्धता। र 19 वर्ष मुनि साफ महिला फुटबलको दोस्रो खेलमा आज साँझ नेपाल र भुटान भिड्दै नेपाल पहिलोको खोजीमा। अब खबरको सिलसिला प्रारम्भ गरौं विश्व क्यान्सर दिवस सम्बन्धी प्रसंगबाट। स्वास्थ्य तथा जनसंख्या मन्त्री मोहनबहादुर बस्नेतले सरकारले क्यान्सर रोग न्यूनीकरणको लागि कुनै कसर बाँकी नराख्ने बताएका छन्। आज विश्व क्यान्सर रोग दिवसको अवसर पारेर मन्त्रालयमा आयोजित पत्रकार सम्मेलनमा बोल्दै मन्त्री बस्नेतले क्यान्सर रोग तत्काल उन्मूलन गर्न सक्ने अवस्था नभएको उल्लेख गर्दै त्यसको न्यूनीकरणको लागि सरकारले कुनै पनि कसर बाँकी नराख्ने प्रतिबद्धता व्यक्त गरेका हुन्। मन्त्री बस्नेतले सम्बन्धित निकायले सचेत भएर काम गरे क्यान्सर रोग नियन्त्रण गर्न कुनै कठिनाई नहुने समेत स्पष्ट पारे।
नेपालमा क्यान्सर रोगका विरुद्धमा लड्नका लागि एउटा महत्त्वपूर्ण भूमिका निर्वाह गर्नेछ र त्यसको जग तयार पार्नेछ। त्यही जगकोमा टेकेर हामीले आगामी दिनहरूमा यो रोगका विरुद्धमा लड्ने काम गर्नेछौँ। यसका लागि स्वास्थ्य मन्त्रालयको तर्फबाट गर्नुपर्ने काममा कुनै कसरत बाँकी हुँदैन। उपस्थित सरकारी, गैर सरकारी, निजी सबै क्षेत्रबाट
मन्त्री बस्नेतले क्यान्सर न्यूनीकरणको लागि आफ्नो ठाउँबाट सकेको योगदान पुर्याउन पनि सम्बन्धित सबै निकायलाई निर्देशन दिए।
क्यान्सर रोगका
इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका निर्देशक डाक्टर रुद्रप्रसाद मरासनीले फोक्सोको क्यान्सर र पाठीघरको मुखको क्यान्सरले गर्दा बढी मृत्यु हुने गरेको बताए।
विरुद्धमा विभिन्न क्रियाकलाप गर्दै आउनुभएका साथीहरू, सञ्चारकर्मी साथीहरू, अहिले।
जोखिम तत्त्व र यसको भारको बारेमा कुरा गर्नुपर्दा 2020 को डाटा हो, त्यो त्यस पछाडिको हाम्रो ग्लोबल हाम्रो नेसनल सर्वे भएको छैन र जनसङ्ख्यामा आधारित क्यान्सर रजिस्ट्री अनुसार नेपालमा क्यान्सरसँग सम्बन्धित मृत्यु दर 40% भन्दा 40% भन्दा बढी र मृत्यु फोक्सोको क्यान्सर र पाठेघरको मुखको क्यान्सरले हुने गर्दछ।
नेपालमा प्रत्येक वर्ष करिब 20,000 जना भन्दा बढी मानिसमा क्यान्सर पहिचान हुने गरेको स्वास्थ्य मन्त्रालयको तथ्याङ्क छ। नेपालमा कुल मृत्युको 11.11% मृत्यु क्यान्सरबाट हुने गरेको छ। 2020 को तथ्याङ्क अनुसार जनसङ्ख्यामा आधारित क्यान्सर रजिस्ट्री अनुसार नेपालमा क्यान्सरसँग सम्बन्धित मृत्युदर 40% बढिरहेको मन्त्रालयले जनाएको छ। अहिले क्यान्सर विश्वभर मृत्युको प्रमुख कारकमा एक हो। विश्वको तथ्याङ्क अनुसार प्रत्येक 6 जनामा एकजनाको मृत्यु क्यान्सरबाट हुने गरेको छ। एक तिहाई कारक तत्त्वहरूमध्ये सुर्तीजन्य पदार्थको प्रयोग, मद्यपानको प्रयोग, शारीरिक निष्क्रियता रहेको छ। राष्ट्रिय सभा अध्यक्ष पदको निर्वाचन आगामी फागुन 29 गते गर्ने गरी सम्भावित कार्यसूची तय गरिएको छ। अध्यक्ष गणेश प्रसाद तिमल्सिना सहित राष्ट्रिय सभाका 20 जना सदस्यको पदावधि आगामी फागुन 20 गते सकिँदैछ। राष्ट्रिय सभाको कार्यव्यवस्था तथा परामर्श समितिको बैठकले माघ र फागुनको लागि तयार गरेको हो। संघीय संसद सचिवालयका अनुसार पदावधि सकिए लगत्तै निर्वाचन गर्ने तयारी गरिएको छ। माघ 10 गते भएको निर्वाचनबाट राष्ट्रिय सभामा रिक्त हुन लागेका 20 मध्ये 19 सदस्य निर्वाचित भइसकेका छन्। एक तिहाई सदस्य निर्वाचित भएर आएपछि नेकपा माओवादी केन्द्र संघीय संसदको माथिल्लो सदन राष्ट्रिय सभाको सबैभन्दा ठूलो दल बनेको छ। कंग्रेसले दोस्रो ठूलो दलको हैसियत पाएको छ। सबैभन्दा बढी सदस्य रहेको नेकपा एमाले भने 10 सदस्यसहित तेस्रो स्थानमा खुम्चिएको छ। नेकपा एमालेको संसदीय दलको बैठक आज पनि जारी छ। हिजोबाट सुरु भएको बैठक आज सक्ने प्रमुख प्रतिपक्षी दलको तयारी छ। यसअघि हिजो बसेको बैठकमा अध्यक्ष केपी ओलीले सांसदहरूले संसदमा खेल्नुपर्ने भूमिकाको बारेमा प्रशिक्षण दिएका थिए। आज संसदमा प्रतिपक्षको हैसियतले कसरी प्रभावकारी भूमिका निर्वाह गर्ने भन्ने बारेमा दलको नेताले ब्रिफिङ गर्ने तयारी छ। संसदको हिउँदे अधिवेशन भोलिबाट सुरु हुँदैछ। अधिवेशनमा संघीयता कार्यान्वयन, शान्ति प्रक्रिया लगायत महत्वपूर्ण कानूनहरू बनाउने विधेयक अघि बढाउने सरकारको तयारी छ। सत्तारूढ दल नेकपा माओवादी केन्द्रको संसदीय दलको बैठक भोलिको लागि सरेको छ। आज बिहान बस्ने भनिएको बैठक प्रधानमन्त्री एवं पार्टी अध्यक्ष पुष्पकमल दाहालको कार्यव्यस्तताको कारण भोलि बिहानलाई सारिएको हो। बैठक भोलि बिहान सिंहदरबारस्थित पार्टीको संसदीय दलको कार्यालयमा बस्ने भएको हो। बैठकमा संसदको हिउँदे अधिवेशनका सम्बन्धमा सांसदहरूलाई प्रभावकारी बनाउन प्रशिक्षण एवं अधिवेशनमा प्रस्तुत हुने विधेयकको बारेमा छलफल गरिनेछ। भोलि दिउँसो संसदको हिउँदे अधिवेशन सुरु हुँदैछ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले आफूहरूले दबाव यात्राको लागि छानेको आयोजनामा राजनीतिक र कूटनीतिक रङ पोत्न खोजेको बताएका छन्। रासोपाको दबाव यात्रा सिन्धुपाल्चोक मेलम्चीबाट सुरुवात गर्दै उनले जनताको जीविकासँग कसैलाई राजनीति नगर्न आग्रह गरेका हुन्। रासोपा जनतासँग जोडेर संसद, समिति, सडक सबैतिर देखिने सभापति लामिछानेको भनाइ छ। उनले हिजोका क्रान्तिमा रगत बगेको भन्दै अबको निलो क्रान्तिबाट पसिना बगाउन चाहेको उल्लेख गरे। सभापति लामिछानेले रासोपाको उपस्थिति नयाँ पुस्ताको लागि मात्र नभएको भन्दै अबको समाज कस्तो हुन्छ भन्ने बारेमा पनि सचेत हुनुपर्ने बताए। रासोपाले आजदेखि राष्ट्रव्यापी दबाव अभियान सुरुवात गरेको हो। आगामी चैत 21 गतेसम्म जारी रहने पहिलो चरणको अभियानको पार्टी सभापति लामिछानेले मेलम्चीबाट थालेका हुन्। राष्ट्रव्यापी दबाव अभियानको सुरुवात मेलम्ची खानेपानी आयोजना स्थलबाट भएको हो। मेलम्ची खानेपानी आयोजना निर्माणलाई पूर्णता दिन दबावको लागि आयोजनाको कार्यालय परिसरबाटै अभियानको थालनी गरिएको पार्टीको भनाइ छ। सिन्धुपाल्चोक काठमाडौँ दबाव यात्राको सांसद सोभिता गौतमले अगुवाई गरेकी छिन्। पदयात्राका क्रममा स्थानीय बासिन्दाका सुझाव तथा गुनासा समेत लिइने बताइएको छ। मेलम्ची स्थित खानेपानी कार्यालय पिपल बोर्डबाट पदयात्रा सुरु गरी हेलम्बु स्थित अम्बाथान मुहानसम्म पुग्ने कार्यक्रम तय भएको जनाइएको छ। दबाव यात्रामा सांसद सहित 21 जनाले अगुवाई गर्नेछन्। अभियान अन्तर्गत पहिलो चरणमा प्रत्येक प्रदेशबाट 3-3 वटा योजना छनौट गरी 21 योजना निर्माणको लागि दबाव दिइने रासोपाले जनाएको छ। नेपाली कंग्रेसले महासमितिको बैठकको लागि तयारी तीव्र पारेको छ। सभापति शेरबहादुर देउवाले महासमितिको तयारीको लागि आज उपसमिति संयोजक समेत तोकेका छन्। आगामी फागुन 7 देखि हुने महासमिति बैठकका मूल समितिका संयोजक सभापति देउवाले 8 नेतालाई उपसमिति संयोजक तोकेका हुन्। देउवाले प्रचार प्रसार उपसमिति संयोजकको जिम्मेवारी मिन विश्वकर्मालाई तोकेका छन्। भोजन व्यवस्थापन उपसमितिको नेतृत्व उदय शमशेर राणालाई दिएको छ भने यातायात व्यवस्थापनमा धना खतेौडालाई तोकिएको छ। आवास समन्वय उपसमितिको संयोजक मदन बहादुर अमात्य बनेका छन्। स्वास्थ्य समन्वय उपसमितिका उर्मिला नेपाल केसी, प्रदेश समन्वय उपसमितिमा इन्द्रबहादुर बानिया, स्वयंसेवक परिचालन उपसमितिमा जितजङ बस्नेत र स्थानीय व्यवस्थापन उपसमितिको संयोजक जितेन्द्र श्रेष्ठ तोकिएका छन्। महासमिति बैठकको मूल समितिका संयोजक भने सभापति देउवा आफै हुन्। कंग्रेसको महासमिति बैठक 7 गतेदेखि फागुन 10 गतेसम्म ललितपुरको गोदावरीमा हुँदैछ। लुम्बिनी प्रदेश स्थापना भएको 6 वर्ष पूरा भएको अवसरमा सार्वजनिक बिदा दिइएको छ। लुम्बिनीले हरेक वर्ष माघ 21लाई प्रदेशसभा स्थापना दिवस र फागुन 3लाई सरकार स्थापना दिवसका रूपमा मनाउँदै आएको थियो। यस वर्ष दुईवटा दिवसलाई एकै दिन मनाउने गरी माघ 21लाई प्रदेश स्थापना दिवसका रूपमा मनाउने निर्णय सरकारले गरेको हो। आज लुम्बिनी प्रदेश राजधानी क्षेत्र राप्ती उपत्यका देउखुरीमा भव्य समारोहको आयोजना गरिएको छ। औपचारिक रूपमा दिवस मनाउन सरकारले सबै तयारी गरेको छ। प्रदेश सरकारले स्थापना दिवसको दिन आज प्रदेशभर सार्वजनिक बिदा समेत दिएको छ। प्रदेश स्थापनाको यो अवधिमा प्रदेश सभाबाट ऐन निर्माण गर्नेदेखि सरकारले जनसरोकारको पक्षमा काम गरिरहेको जनाएको छ।
तर संघीयतालाई बलियो बनाउने गरी प्रदेशसभा र सरकारबाट बनेका ऐन कानूनहरू भने पूर्ण कार्यान्वयनमा आउन सकेका छैनन्। अहिलेसम्म प्रदेशले 4 जना मुख्यमन्त्री र अन्य मन्त्री सांसदले जिम्मेवारी पाएका छन्। मुख्यमन्त्री दिल्ली बहादुर चौधरीले प्रदेशको औचित्य पुष्टि गर्ने गरी प्रदेश सरकार जनताको घर दैलोमा पुग्न आफूले रोडम्याप तयार पारेको दावी गर्छन्। 5 वर्ष कार्यकालमा प्रदेश सभाबाट 72वटा ऐन बनेका छन्। जलवायु परिवर्तनको समस्यालाई विदेशी सहयोग नआए पनि सम्बोधन गर्नुपर्ने विज्ञहरूले बताएका छन्। विश्वव्यापी जलवायु परिवर्तन भविष्यको मात्र समस्या होइन, यसको असर वर्तमान समयमा पनि विश्वले भोगिरहेकाले पूर्व तयारी गर्नुपर्ने विज्ञहरूको भनाइ छ। जलवायु परिवर्तनको कारण नेपालको कुल गार्हस्थ उत्पादन जीडीपीमा 4% नोक्सानी हुनुपर्ने समेत विज्ञहरूले सचेत गराएका छन्।
जलवायु परिवर्तन तथा विपदका कारणले गर्दाखेरि 2 देखि 4% सम्म चाहिँ हाम्रो जिडिपीमा यो विपदले हाम्रो नोक्सानी पुर्याइरहेको देखाइरहेछ।
अब जलवायु परिवर्तनको विषयलाई छोडेर दिगो विकास नेपालले गर्न सक्दैन। त्यसकारणले जलवायु परिवर्तनको समस्यालाई सम्बोधन गर्ने तर सँगसँगै हामीले दिगो विकासलाई पनि अपनाउने हो भनेदेखि चाहिँ अब जलवायु परिवर्तनको मुद्दा र हाम्रो दिगो विकासको मुद्दा चाहिँ सँगसँगै लिएर जानु चाहिँ पर्ने हुन्छ।
जलवायु परिवर्तनको समस्या समाधानको लागि जलवायु मैत्री दिगो विकासका कार्यक्रम बनाउन पनि विज्ञले आग्रह गरेका छन्। तीन तहकै सरकारले जलवायु मैत्री बजेट र कार्ययोजना बनाउन जरुरी रहेको उनीहरूको भनाइ छ। नेपाल जलवायु परिवर्तनबाट धेरै प्रभावित भएको मुलुकमा चौथो स्थानमा रहेको छ। वर्षेनी जलवायु परिवर्तनको कारण हुने हानि तथा नोक्सानी, यसले पारेका प्रभावहरू बढ्दो क्रममा रहेको विज्ञहरूको भनाइ छ। खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला। अब बाँकी खबर। हिउँदे वर्षा गराउने अर्को नयाँ प्रणाली नेपाल भित्रिएको छ। नयाँ प्रणालीको कारण शनिबार रातिदेखि देशका विभिन्न स्थानमा बदली सुरु भएको छ। आजदेखि 2 दिन देशका अधिकांश भेगमा वर्षा हुने गरी पश्चिमी न्यूनचापीय प्रणालीको आगमन भएकाले वर्षा हुने मौसम पूर्वानुमान महाशाखाले अनुमान गरिएको छ। नयाँ प्रणालीले बिहिबारको भन्दा बढी वर्षा र हिमपात गराउने महाशाखाले जनाएको छ। गत बुधबार भित्रिएको प्रणालीले कर्णाली, सुदूरपश्चिम नेपालका अधिकांश स्थानमा वर्षा र हिमपात गराएको थियो। नयाँ प्रणालीले बागमती प्रदेशको काठमाडौँ लगायतका स्थानमा पनि वर्षा गराउने सम्भावना रहेको छ। 2 दिन अघि काठमाडौँबाट छिटपुट मात्र वर्षा भएको थियो। आज वर्षाको हकमा सुदूरपश्चिम, कर्णाली, लुम्बिनी, गण्डकी, बागमती, कोशी प्रदेशका विभिन्न भूभागमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। त्यस्तै सोही भेगका उच्च पहाडी तथा हिमाली भेगमा हल्कादेखि मध्यम हिमपात हुनेछ। यो पटक तीन प्रदेशका तराई भेगमा पनि वर्षा हुने सम्भावना रहेको छ। चितवनदेखि पूर्वको तराईमा भने बदलीदेखि फाटफुट मात्र वर्षा हुनेछ। आज र सोमबार हुने वर्षाको कारण यो पटक न्यूनतमसँगै अधिकतम तापक्रममा गिरावट आउने तथा थप चिसो बढ्ने मौसमविदको भनाइ छ। चिसोको कारण दैनिक जनजीवन, पर्वतारोहण, हवाई यातायातको आवागमनमा पनि असर पर्ने भएकाले सचेतना जारी गर्न सम्बन्धित निकायलाई अनुरोध गरिएको छ। सोमबार साँझबाट मौसममा सुधार आउने सम्भावना रहेको छ। धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानका शिक्षक तथा कर्मचारीले आफूहरूको मागमा प्रतिष्ठान गैर जिम्मेवार बनेको आरोप लगाएका छन्। उनीहरूले कायम मुकायम उपकुलपतिसँगै सम्बन्धित पक्षले समेत आफूहरूको मागलाई गम्भीरतापूर्वक नलिएको बताएका छन्।
झण्डै एक महिनादेखि वृत्ति विकासको माग गर्दै प्रतिष्ठानका शिक्षक कल्याण समाज र कर्मचारी कल्याण समाजले आफूहरूको आन्दोलनलाई सम्बन्धित पक्षले बेवास्ता गरेको बताएका छन्। आफूहरूले पाउनै पर्ने बढुवा प्रक्रियाको विषयमा प्रक्रिया अगाडि बढाउने सहमति भएर पनि अहिले बढुवा प्रक्रिया रोकिएको बताए। कामु उपकुलपतिले यो विषयलाई गम्भीरतापूर्वक नलिएको बताए।
रिटायर भएको मान्छे काम उपलब्ध हुन पाउँछ? त्यो राज्यले के हेरेर बसिरहेको छ? राज्यको पनि यसमा दोष छ के, मन्त्रीको पनि दोष छ यसमा, राज्य पनि अन्धो भइसकेको छ यसमा। यति दिनदेखि बन्द छ, कसैले चासो छैन भने, कुनै प्रक्रिया सुरु भइसकेको प्रक्रियाले कसैले रोकिरहेछ भने खोइ त राज्यको ध्यान आकर्षण भएको? खालि हामी जिम्मेवार हौँ यसको लागि? चलिरहेको प्रक्रियाले रोकेको हो।
पुरानो नियम टेकेर गरेको हो। राज्य अन्धो बहिरो भइसकेछ त्यो।
यता कर्मचारी कल्याण समाजकी अध्यक्ष कविता ढकालले यस विषयमा राज्य समेत गम्भीर नभएको आरोप लगाएका छन्। उनले कुनै पक्षले आफूहरूको आन्दोलनको विषयमा बुझ्न नसक्दा आन्दोलन चर्किँदै गएको बताइन्।
हाम्रो माग सम्बोधन होस्, इन्टरभ्यूको सेड्युल बाहिर आओस्, त्यसपछि हामी तुरुन्तै अहिले आउँछ भने हामी अहिले काममा फर्किन तयार छौँ। हामीले न त प्रतिष्ठान बन्द गरेको छ, हामी खालि भद्र अवज्ञा आन्दोलन गरेर बसेका छौँ यहाँनिर। र होइन, न्यायालयले पनि के बुझ्नु पर्थ्यो भने यति दिनदेखि यो एकदम सेन्सिटिभ इस्यु हो होइन, हिजो जसरी पनि सुनवाई हुनुपर्थ्यो।
प्रतिष्ठानको समस्या समाधानका लागि राजनीतिक दलहरूसँग पटक पटक छलफल, कार्यकारिणी समितिको बैठक बसेर सिनेटको बैठक बस्ने मिति समेत तय भइसकेको अवस्थामा प्रतिष्ठानका शिक्षक तथा कर्मचारी अझै आन्दोलित छन्। उनीहरूले कामु उपकुलपति प्रधानाध्यापक डाक्टर काकी छिर्ने मुख्य द्वारको गेटमा तालाबन्दी गरिदिएका थिए। प्रतिष्ठानका शिक्षक तथा कर्मचारीको आन्दोलनको निकास ननिस्किएपछि बिरामी मार्कामा पर्ने भन्दै जुनियर चिकित्सकबाट ओपीडी भने सञ्चालनमा ल्याइएको छ। तर विज्ञ चिकित्सक नै आन्दोलनमा रहेको कारण उपचार समेत प्रभावकारी हुन सकेको छैन। प्रतिष्ठानलाई सधैँ बन्धक बनाएर काम विहीन बनाउँदा बिरामीले समयमै उपचार पाउन सकेका छैनन् भने प्रतिष्ठानको दैनिक आम्दानी गुमेको छ।
मोरङको पुरानो सदरमुकाम रंगेलीमा रहेको संसारी माईको मन्दिर र काली मन्दिरमा भक्तजनको संख्या बढ्दै गएको छ। संसारी माई चिसाङ खोलाको किनारमा र काली मन्दिर रंगेली बजारको बीचमा रहेको छ। मन्दिरमा शनिबार र मंगलबार दुई दिन बलि चढाउनेको भिड लाग्ने गरेको छ। मन्दिरमा दर्शनको लागि काठमाडौँ, पोखरा, झापा, इलाम, भोजपुर, धनकुटा, पाँचथर लगायतबाट समेत भक्तजन पुग्ने गरेका छन्। भक्तजन बढेसँगै मन्दिर बाहिर पूजाका सामग्री बिक्री गर्ने, मन्दिरसम्म आउजाउको लागि यात्रुवाहक बस तथा सिटी र टेम्पोको व्यापार समेत बढेको छ। अहिले भक्तजनको सहजताको लागि धर्मशाला निर्माणको काम समेत भइरहेको छ। कोशी सरकारले 18 करोड रुपैयाँ विनियोजन गरेर संसारी माई स्थानको विकास गर्दै आएको छ। 3 बिघा 17 कट्ठा क्षेत्रफल रहेको संसरी माई मन्दिरको प्राङ्गण विस्तारको लागि भेटी सङ्कलनबाट उठेको रकमले थप 2 बिघा क्षेत्रफल जग्गा समेत खरिद गरिएको छ। मन्दिर परिसरमा सामुदायिक भवन निर्माण पनि भइरहेको छ। नेपालगञ्जका अग्रज सञ्चारकर्मी तथा साहित्यकार गणेश जीसीको कथा संग्रह मृत्युफूल पुस्तक सार्वजनिक भएको छ। भेरी साहित्य समाज केन्द्रीय समिति नेपालगञ्ज बाँकेको भाषा तथा समालोचना विभागको आयोजनामा प्रगतिवादी साहित्यकार जीसीको सातौं साहित्यिक कृतिमा रुमा प्रकाशित मृत्युफूल विमोचन गरिएको हो। सहरभित्र हराएको मान्छे कविता संग्रह, हाइकु, कुन्दन तथा संग्रह, नाटक लगायतका 6वटा कृतिहरू प्रकाशन गरिसकेका जीसीले 75 वर्षको उमेरमा सातौं कृतिका रूपमा मृत्युफूल कथा संग्रह प्रकाशन गरेका हुन्। सैनिक सेवाबाट निवृत्त भएसँगै कलम चलाएर पत्रकारिता पेसामा लागेका जीसीले जीवनको उत्तरार्धबाट साहित्यिक क्षेत्रमा कलम चलाउँदै आएका छन्। जन्मथलो दैलेख भई नेपालगञ्जलाई कर्मथलो बनाएका जीसीले पछिल्लो कृति मृत्युफूलमा मानिसको जन्म भएपछि मृत्यु सत्य हुने र जुनसुकै समयमा मानिसले मृत्युफूल टिपेर उड्न सक्ने भएकाले बाचुन्जेलसम्मको समयलाई उपलब्धिमूलक बनाउन असल कर्म गरौं भन्ने सन्देश दिइएको छ। डिभिजन वन कार्यालय बाँकेले अग्रपन्थीमा रहेर काम गर्नेहरूलाई सर्प उद्धार सम्बन्धी सचेतनामूलक कार्यक्रम सञ्चालन गरेको छ। समुदायमा हुने सम्भावित जोखिमलाई न्यूनीकरण गर्ने उद्देश्यले सचेतनामूलक कार्यक्रम सञ्चालन गरिएको हो।
गर्मी मौसम सुरु भएसँगै तराई क्षेत्रमा सर्पको बिगबिगी हुने गर्दछ। वन कार्यालयमा कार्यरत कर्मचारीहरू जो अग्रपन्क्तिमा रहेर काम गर्नेहरूका लागि यो चुनौती बन्दै गएको छ। समुदायका गोठ तथा घरहरूमा सर्प देखिएमा डिभिजन वन कार्यालय बाँकेले सर्प उद्धारका लागि युनिटलाई एलर्ट राखेको डिभिजन वन कार्यालय बाँकेका सूचना अधिकारी वीरेन्द्र ढोकाले बताए।
वन्यजन्तुहरू पनि धेरै अजिङ्गर सर्पहरूको विभिन्न घटनाहरू धेरै भइरहेछ। त्यसको लागि हामीले चाहिँ अब हाम्रो वन कार्यालयको जुनसुकै नम्बरमा सम्पर्क गर्न सकिन्छ। हामी तुरन्तै अब त्यसको लागि रेस्पोन्स गरिहाल्छौँ।
कर्मचारी पठाएर उद्धार गर्ने गरिएको छ।
नेपालमा चार प्रकारका विषालु सर्पहरू रहेका छन्। कस्ता प्रकारका सर्पहरू बढी विषालु हुन्छन् अनि ती सर्पहरूले मानिसलाई टोकेमा अझै पनि मानिसहरू झारफुकमा विश्वास गर्ने गर्दछन्, जसका कारण कैयौं मानिसहरूको ज्यान गएको छ। पछिल्लो समयमा समुदायबाट सर्प उद्धारका लागि डिभिजन वन कार्यालयमा सम्पर्क गर्नेको संख्या पनि बढ्दै गएको डिभिजन वन कार्यालय देउखुरीका सर्प उद्धार फोकल पर्सन चिरञ्जीवी खनालले बताए।
औजारहरूको प्रयोगहरू कसरी गर्ने, कुन कुन सर्पहरू यस क्षेत्रमा पाइन्छन् र त्यो सर्पको उद्धार कसरी गर्न सकिन्छ लगायत चाहिँ औजारको प्रयोग कसरी गर्ने, सुरक्षित रूपमा व्यक्ति पनि कर्मचारी पनि सुरक्षित हुने र त्यो वन्यजन्तु पनि सुरक्षित, दुवैजना सुरक्षित रहेर कसरी जनावरलाई उद्धार गरेर फेरि प्राकृतिक वासस्थानमा छोड्न सकिन्छ भन्ने हिसाबले यो कार्यक्रम आयोजना गरिएको।
वन कार्यालयमा रहेका फिल्ड स्तरका कर्मचारीहरूलाई डिभिजन वन कार्यालय बाँकेले समुदायसँग नजिक गराउन थालेको छ, जसका कारण वन्यजन्तुको जोखिम र तत्काल उद्धार र व्यवस्थापनमा सहयोग पुग्ने बताइएको छ। समुदायका मानिसहरूलाई हुन सक्ने सम्भावित जोखिमलाई न्यूनीकरणका लागि डिभिजन वन कार्यालय निरन्तर लागि परेको वन्यजन्तु उद्धार फोकल पर्सन नवराज शाहीले बताए।
गर्मीको सिजन सुरु हुँदैछ, अब बर्खाको सिजनमा फेरि पुनः सर्पहरू देखिने, मान्छेको गाउँघरमा बस्तीमा मान्छेको घरमा जाने भएको हुनाले त्यस्ता कुराहरूलाई चाहिँ कसरी उद्धार गर्न सकिन्छ, उद्धार गर्ने को कोले हो उद्धार गर्ने र तपाईँले कसलाई सम्पर्क गर्दाखेरि पहिलोचोटि तपाईँको चाहिँ छिटो उद्धार हुन्छ सर्पको, त्यसबाट हुने हानि नोक्सानीबाट नागरिकलाई कसरी चाहिँ सहज हुन्छ भन्ने हिसाबले त्यसलाई चाहिँ सजिलो होस् भनेर हामीले यो कार्यक्रम चाहिँ अहिले तत्काल फिल्ड स्तरमा खट्ने वन कर्मचारीहरूलाई टार्गेट गरेर यो कार्यक्रम राखेका छौँ।
वन्यजन्तुबाट आफू सुरक्षित हुँदै समुदायका मानिसहरूको ज्यान जोगाउनका लागि यस्ता खालका कार्यक्रमहरू प्रभावकारी हुने बताइएको छ। एबी न्युज खबरका लागि हुमहरी भट्टराई, शमशेरगञ्ज, बाँके।
जिल्ला अस्पताल भोजपुरको नर्सिङ क्वार्टर भवन निर्माण भएको छ। भ्याट बाहेक 2,85,84,722 रुपैयाँ लागतमा भवन निर्माण सम्पन्न भएको हो।
जिल्ला अस्पताल भोजपुरमा सघन सहरी तथा भवन निर्माण आयोजना धनकुटाको लगानीमा नर्सिङ आवास भवन निर्माण गरिएको हो। बुल युडी जेबीले निर्माण गरेको 8 परिवार बस्न मिल्ने आवास भवन सघन सहरी तथा भवन निर्माण आयोजनाले जिल्ला अस्पताल भोजपुरलाई हस्तान्तरण गरेको छ। नर्सिङ आवास भवन निर्माणले सेवा प्रवाहमा सहजता भएको जिल्ला अस्पताल भोजपुरले जनाएको छ। आवास भवन नहुँदा समस्या भएको अवस्थामा भवन निर्माणले हौसलासँगै कार्य सम्पादनमा सहजता भएको अस्पतालको भनाइ छ।
बाहिरबाट विभिन्न ठाउँबाट खटेर आउनुभएका नर्सिङ स्टाफहरू, डाक्टरहरू लगायत अन्य कर्मचारी साथीहरूलाई चाहिँ अस्पताल परिसरभित्रै चाहिँ बस्ने व्यवस्था हुँदाखेरि चाहिँ सेवा प्रवाहमा पनि प्रभावकारी देखिने हुँदाखेरि चाहिँ पहिले यो आवासको व्यवस्था नहुँदाखेरि चाहिँ बाहिर बस्नुपर्ने, टाढा बस्नुपर्ने होइन, यहाँ आवश्यकता परिसकेपछि गाडी लिएर चाहिँ ल्याउनु पर्ने अनि सेवा दिनुपर्ने जस्तो अवस्था थियो। अब यो भइसकेपछि चाहिँ अब कर्मचारीहरूलाई एउटा बस्ने सुरक्षाको हिसाबले अनि सेवा गर्नलाई चाहिँ अब यो नजिकको हिसाबले त्यो एउटा सहुलियत पनि हुने भयो।
भवनको भुइँ तला र पहिलो तलामा 8 परिवारका लागि एक एकवटा नर्सिङ रुम, बेडरुम, भान्सा कोठा र शौचालय रहेको जनाइएको छ। त्यस्तै दोस्रो तलामा भण्डारण कक्ष र एकवटा पाहुना कोठा रहेको छ।
2 करोड 86 लाख भ्याट बाहेकमा चाहिँ सम्पन्न भएको छ। र यो भनेको 8 परिवार नर्सिङ क्वार्टर हो। यसमा 8वटा नर्सिङ परिवारहरू बस्न सक्नुहुनेछ।
जिल्ला समन्वय समिति सभापति तथा अस्पताल व्यवस्थापन समितिका अध्यक्ष कमल थुलुङले अस्पतालले दिने सेवालाई अझ सहज र प्रभावकारी बनाउने गरी काम गरिरहेको बताए। भवन निर्माणले सेवा प्रवाहमा थप सहजता भएको उनको भनाइ छ।
केही संरचनाहरू बाँकी रहे तापनि सायदै अब कुन रड कति सुताका हुनुपर्ने हो, कति इन्चमा राख्नुपर्ने हो, यो कुरा भएकै होला।
भवन निर्माणको काम 2078 भदौबाट सुरु भएको थियो। निर्माण अवधि 18 महिनाको दिएको भए पनि कोरोना सङ्क्रमणका कारण 9 महिना म्याद थपिएको थियो। म्याद थपपछि 2080 मङ्सिर 28 गते भवन निर्माण सम्पन्न भएको थियो। युवराज विष्ट, भोजपुर।
झापा इनर्जी लिमिटेडको अग्रसरतामा पूर्वी नेपालमा सौर्य ऊर्जामा आधारित विद्युत परियोजनाले उत्पादन सुरु गरेको छ। कोशी प्रदेशकै ठूलो र नेपालकै ठूलो मध्येको एक परियोजनाले परीक्षण उत्पादन गरिरहेको हो।
झापाको शिवशताक्षी 4 स्थित सालमारामा स्थापना भएको परियोजनाले बाक्लो कुहिरोका बीच दैनिक 6 मेगावाट बिजुली उत्पादन गरिरहेको छ। परिमार्जन स्थलमा 21,621वटा प्यानल राखिएका छन्। करिब 83 करोड रुपैयाँको लागतमा 10 मेगावाट क्षमताको सौर्य विद्युत परियोजनाले परीक्षण उत्पादन गरिरहेको छ।
यो अध्ययन अनुसन्धान गरेर यो ठाउँमा झापा इनर्जी लिमिटेड स्थापना गर्ने गरी हामीले झापा इनर्जी लिमिटेड दर्ता गर्यौं र सबै नागरिकहरूको सहभागिता होस्। यो ठाउँमा बस्ने, झापामा बस्ने र झापासँग जोडिएका देश विदेशमा हुनेहरूको लागि पनि लगानी गर्ने र उत्पादनमा जोडिने र मुलुकको समृद्धिमा सबै जोड्यौं भनेर हामीले सानो लगानी ठुलो अवसर राष्ट्र निर्माणमा भन्ने नाराका साथ हामीले सुरुवात गर्यौं।
मौसम सफा हुन साथ परियोजनाबाट दैनिक 10 मेगावाट बिजुली उत्पादन हुनेछ। सौर्य ऊर्जा मार्फत उत्पादित बिजुली नेपाल विद्युत प्राधिकरणको बोलोचोक सबस्टेसनमा जोडिएको झापा इनर्जीले जनाएको छ।
21 बिघा 13 कट्ठा जमिन हामीले कम्पनीको नाममा खरिद गरिसकेको छ र अरू 4-5 बिघा जग्गा, 1-2 बिघा क्याम्पसको, स्कुलको अनि व्यक्तिको सहित हामीले लिजमा लिएर चाहिँ यो अगाडि हामीले जुन यो पार्किङको कामहरू भइरहेछ।
ऊर्जा सङ्कट घटाउँदै आर्थिक समृद्धिको अभियानमा जनस्तरबाट सहयोग गर्ने उद्देश्यले विद्युत परियोजना सुरु गरिएको हो। विद्युत उत्पादनका साथै सोलर टुरिज्म प्रवर्धन समेत गर्ने गरी परियोजनाको काम अगाडि बढाइएको जनाइएको छ।
अहिले उत्पादन भएको हाम्रो हाराहारी भनौँ न एक महिनाभन्दा अलिकति बढी भएको छ र हाराहारी हाम्रो यो उत्पादन भनेको अहिलेको सिजनमा हाम्रो उत्पादन भनेको 6 मेगावाट जति होइन पर डे भएको छ। 6 मेगावाट जति हाम्रो उत्पादन यसको भइरहेछ। यसको म्याक्सिमम क्यापेसिटी भनेको 10 मेगावाट हो र अलिकति फगीको कारणले गर्दा अलिकति हाम्रो त्यो भइरहेछ। अब यो दिन सुधार हुँदैछ।
परियोजनाबाट वार्षिक 1,76,10,000 युनिट विद्युत उत्पादन हुनेछ। उत्पादित विद्युत बिक्रीबाट 12 करोड 85 लाख रुपैयाँ आम्दानी गर्न सकिने जनाइएको छ। परियोजनाको खरिद बिक्री सम्झौता 25 वर्षको हुनेछ। परियोजनाको माघ 23 गते पूर्व प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी ओलीले उद्घाटन गर्ने तय भएको छ। सन्तोष नेउपाने, झापा।
अबको पालो एभिन्युज एट बिजनेस। पाल्पाको तानसेनमा शैक्षिक प्रदर्शनी तथा खाना तथा सांस्कृतिक महोत्सव गरिएको छ। सेनक पिटानियो स्कुल तानसेन पाल्पाले आफ्नो स्कुल परिसरमा एक दिने महोत्सव गरेको हो। महोत्सवमा स्थानीय नेवारी, मगरी, थकाली, मुस्लिम सहित जातीय पहिचान झल्कने परिकारहरूको स्वाद दिन विद्यालयका अभिभावकहरू झुमेका थिए। खाना महोत्सवमा 10वटा स्टलहरूमा खाना परिकारसँग सांस्कृतिक कार्यक्रम समेत गरिएको थियो। महोत्सवले विद्यार्थीहरूको रचनात्मक सृजनात्मक बढाउने अभियानले पाठ्यक्रममा जोडेको अभिभावकहरूले बताएका छन्। घरमा नै उपलब्ध सामग्रीबाट खानेकुरा बनाउन सकिन्छ भन्ने सन्देश समेत महोत्सवले दिएको छ। महोत्सवबाट आर्जन गरेको रकमलाई विद्यालयमा सरसफाईमा खर्च गरिने बताइएको छ। सन् 2023मा विश्वव्यापी सुनको कुल 4899 टन पुगेको छ। वर्ल्ड गोल्ड काउन्सिलले सार्वजनिक गरेको प्रतिवेदन अनुसार 2023मा केन्द्रीय बैंकहरूमा सुनको माग 1037 टन पुगेको हो। गत वर्षको सुनको इतिहासकै दोस्रो उच्च हो। विश्वव्यापी सुनजन्य सामग्री विनिमय व्यापार कोष ETFले सुनको मागमा लगातार वृद्धि भइरहेको अवस्थामा यसको कारोबारमा पनि वृद्धि देखिएको हो। गत वर्ष विश्वमा सुनको आपूर्ति 3%ले बढेको थियो। सन् 2023मा सुनखानीको उत्पादन 1%ले वृद्धि भई 3644 टन पुगेको प्रतिवेदनमा उल्लेख छ। सन् 2023मा सुनको विनिमयमा 244 टन बढी रेकर्ड भएको उल्लेख छ। यसको विपरीत चिनिया बजारमा गत वर्ष 10 टन सुनको ETFको प्रवाह देखिएको थियो, जसले 2023को अन्त्यसम्ममा सुनको ETFको कुल नियन्त्रण 61.5 टनमा ल्याएको थियो। सुनको बार र सिक्काको विश्वव्यापी माग वार्षिक रूपमा 3%ले घटेको छ भने गहनाको खपत माग 2093 टन पुगेको छ। अबको पालो कृषि खबर।
कृषि खबरको साथमा।
सम्पूर्ण कृषि सेवाको लागि Agri Nepal, soil to sale.
भोजपुरमा याक चौरे कृषक महासंघको कोशी प्रदेश स्तरीय प्रथम अधिवेशन सम्पन्न भएको छ। हिमालको गहना याक चौरी संरक्षणमा हाम्रो चाहना भन्ने मूल नाराका साथ टेम्के मयुङ 4 चखेवामा अधिवेशन गरिएको हो। याक चौरीको संरक्षणसँगै यसको व्यवसायीकरणको लागि किसानहरू एकजुट भएर लाग्न महासंघको गठन गरिरहेको केन्द्रीय महासचिव पाविहाङ राईले जानकारी दिए।
काठमाडौँ जिल्ला प्रशासनमा हाम्रो महासंघ दर्ता गरेर अहिले हामी देशव्यापी रूपमा 28वटा जिल्लाहरूलाई फर्मेसन गर्दै प्रदेश कमिटीहरू फर्मेसन गर्दै हामी यसलाई चुस्त दुरुस्त र सम्पूर्ण कृषकहरूको हकहितमा काम गर्ने उद्देश्यका साथ हामी यति बेला अगाडि बढिरहेका छौँ।
याक चौरीको संरक्षण तथा यस क्षेत्रको समस्या समाधानको लागि पहल कदमी गर्न सबै लाग्नुपर्ने सरोकारवालाको धारणा छ। याक चौरीको संरक्षणले वातावरणको पर्यावरण सुधारमा सहयोग पुग्ने भएकाले यसको व्यवसायीकरणमा जोड दिनुपर्ने बताए।
लगानी गर्ने सन्दर्भमा कृषकहरूको पहुँचसम्म पुग्नको निमित्त केही दायित्व, आर्थिक दायित्व निर्वाह गरेर बजेटको व्यवस्थापन गरेर जलवायु परिवर्तन सँगसँगै जोडेर यो व्यवसायलाई अनि पर्यटन सँगसँगै जोडेर कृषकहरूको जीवनस्तरलाई पनि माथि उठाउने खालको कार्यक्रम प्रदेश सरकारले होस्, स्थानीय सरकारले होस् र सङ्घ सरकारले गर्नुपर्छ।
मैले पुलको काम गर्ने काम गर्छु, त्यसका निम्ति तपाईहरुले मलाई भन्नुस्। मलाई भन्नको निम्ति तपाईहरुले कुनै हिचकेट राख्नु पर्दैन, मलाई भन्नुस्, म लाग्छु। र यो सुन्दर कर्म छ, यो यात्रा यहाँको सधैँ अगाडि बढिरहोस्।
डिभिजन वन कार्यालय भोजपुरका प्रमुख वीरेन्द्र शाहले याक चौरीको चरीचरणको लागि सामुदायिक वनको कार्ययोजना बनाउन सहजीकरण गर्ने बताए। नेपालको पूर्वी नाका काकडभिट्टाबाट कार्तिकदेखि पुस मसान्तसम्म 3 अर्ब 69 करोड 5 लाख रुपैयाँ बराबरको कृषि, जडीबुटी तथा काष्ठ उत्पादन निर्यात भएको छ। 3 महिनामा 25,040 मेट्रिक टन माल सामान भारत, बंगलादेश लगायत मुलुकमा निर्यात भएको प्लान्ट क्वारेन्टिन कार्यालय काकडभिट्टाले जनाएको छ। यस अवधिमा सबैभन्दा बढी 1 अर्ब 66 करोड 8 लाख रुपैयाँको 2,768 मेट्रिक टन चिया निर्यात भएको छ। अलैँची, अम्लिसो, प्लाइवुड र अदुवा समेत उल्लेख्य मात्रामा निर्यात भएको छ। 98 करोड 96 लाख रुपैयाँको 1,237 मेट्रिक टन अलैँची, 53 करोड 12 लाख 65 हजारको 15,179 मेट्रिक टन प्लाइवुड, 30 करोड 46 लाख 40 हजारको 2,380 मेट्रिक टन अदुवा र 13 करोड 81 लाख 20 हजारको 1,151 मेट्रिक टन अम्लिसो भारततर्फ निर्यात भएको छ। यसैगरी तरकारीमा बन्दागोपी र मुला भारत निर्यात हुने गरेको छ। मुसुरो, दाल समेत उल्लेख्य मात्रामा निर्यात भएको छ। यसअघि पहिलोमा 5 अर्ब 27 करोड 36 लाख रुपैयाँको नेपाली उत्पादन निर्यात भएको थियो। खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला। साफ 19 वर्ष मुनि अन्डर 19 महिला फुटबल प्रतियोगितामा नेपालले आज आफ्नो दोस्रो खेलमा प्रतिस्पर्धा गर्दैछ। बंगलादेशको ढाका स्थित BSSM स्टेडियममा नेपाल र भुटान साँझ 5:45 बजे आम्ने सामने हुन लागेका हुन्। भुटानलाई हराउँदै नेपाल आफ्नो पहिलो जित हासिल गर्ने योजनामा छ। पहिलो खेलमा नेपाल घरेलु टोलीसँग 3-1 गोल अन्तरले पराजित भएको थियो। अर्को खेलमा नेपाल माघ 23 गते भारतसँग खेल्नेछ। प्रतियोगितामा नेपाल, भुटान, बंगलादेश र भारत सहभागी छन्। राउन्ड रोबिनको आधारमा शीर्ष 2 स्थानमा रहने टोलीले फाइनल खेल्नेछ। नेकपा एमाले जिल्ला कमिटी धादिङको 9औं अधिवेशन विवादपछि स्थगित भएको छ। जिल्ला अध्यक्ष भूमि त्रिपाठीले प्रस्ताव गर्ने क्रममा विवाद भएपछि बैठक अनिश्चितकालको लागि स्थगित भएको हो। विवादमा पार्टीका कार्यकर्ता सन्तोष खनालको हात भाँचिएको छ। पश्चिम नवलपरासीको बर्दघाट नगरपालिका 16 केराबारी स्थित चोरघोल नजिकै गैराती अज्ञात समूहको गोली प्रहारबाट एकजना सुनचाँदी व्यवसायी घाइते भएका छन्। गोली प्रहारबाट बर्दघाट नगरपालिका घरबाई सुस्ता गाउँपालिका 1 बरुवामा सुनचाँदी व्यवसाय गर्दै आएका गजेन्द्र विश्वकर्मा घाइते भएका हुन्। कपिलवस्तु प्रहरीले 4.5 किलोग्राम चरेसहित एकजना महिलालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा प्युठान गौमुखी गाउँपालिका 3 के 38 वर्षीय बासु घरती मगर रहेकी छिन्। भारत लैजाँदै गरेको 4 किलो 646 ग्राम लागु औषध चरेस उनको साथबाट बरामद गरिएको हो। पूर्व प्रधानमन्त्री तथा नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाका छोरा जयवीर सिंहको विवाह आज हुँदैछ। गायिका शिवानी श्रेष्ठसँग जयवीरले आज लगनगाँठो कस्न लागेका हुन्। आज विवाह गरे पनि भोज भने फागुन 2 गतेको लागि राखिएको छ।
नेपाली बजारमा सुनको मूल्य प्रति तोला 600 रुपैयाँले घटेको छ। आज छापावाला सुन तोलामा 1,18,900 रुपैयाँ र तेजाबी सुन तोलामा 1,18,350 रुपैयाँमा कारोबार भइरहेको हो। चाँदीको मूल्य पनि तोलामा 20 रुपैयाँले घटेर 1,415 रुपैयाँमा कारोबार भइरहेको छ। पीसीएल र बीएससी नर्सहरूको लागि नर्सिङ लाइसेन्स परीक्षाका लागि आजदेखि आवेदन फारम खुलेको छ। नेपाल नर्सिङ काउन्सिलले लिने लाइसेन्स परीक्षाको अनलाइन फर्म आजदेखि खुला हुने भएको हो। परीक्षा आगामी चैत 3 गते हुने काउन्सिलले जनाएको छ। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रले पहिलो पटक गर्न लागेको विधान अधिवेशनमा 1300 प्रतिनिधि सहभागी हुने भएका छन्। आगामी फागुन 1 देखि 3 गतेसम्म काठमाडौँको प्रज्ञा भवनमा हुने अधिवेशनमा देशैभरबाट आएका प्रतिनिधि मार्फत बहस र छलफल गरेर विधान बनाइने पार्टीले जनाएको छ। चितवनको पर्यटकीय नगरी सौराहामा खाना महोत्सव हुने भएको छ। भ्यालेन्टाइन डे अर्थात् प्रणय दिवसको अवसर पारेर रेस्टुरेन्ट एन्ड बार एसोसिएसन नेपालको आयोजनामा यही माघ 28 देखि फागुन 3 गतेसम्म 18औं संस्करणको महोत्सव हुन लागेको हो। कर्णाली प्रदेश सरकारको पछिल्लो 5 वर्षमा 4 अर्ब 48 करोड 20 लाख 33,324 बेरुजु रहेको तथ्याङ्क सार्वजनिक गरिएको छ। बेरुजु प्रदेश सरकारका मन्त्रालय र त्यस अन्तर्गतका निकायको रहेको छ। कुल बेरुजु मध्ये नियमित गर्नुपर्ने 2 अर्ब 63 करोड 65 लाख छ। नामिबियाका राष्ट्रपति जी जिङ्गोबको 82 वर्षको उमेरमा निधन भएको छ। राष्ट्रपति हेजी गिङ्गोबको आज बिहान राजधानीमा उपचारका क्रममा क्यान्सरबाट निधन भएको हो। अबको पालो एबी न्युज एट मौसम। हाल सुदूरपश्चिम, कर्णाली, लुम्बिनी र गण्डकी प्रदेश लगायत देशको पहाडी भूभागमा आंशिक बदली तथा बाँकी भूभागको मौसम मुख्यतः सफा रहेको छ। अपराह्न देशभर साधारण बदली रहनेछ। कर्णाली र सुदूरपश्चिम प्रदेशका धेरै स्थानहरू, गण्डकी र लुम्बिनी प्रदेशका केही स्थानहरूमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 18 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 4 डिग्री सेल्सियस बीच रहने अनुमान गरिएको छ। आज सूर्योदय बिहान 6 बजेर 49 मिनटमा भयो भने सूर्यास्त साँझ 5 बजेर 46 मिनटमा हुनेछ। आज देशभरको मौसम कस्तो रहला त हेरौं देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एबी न्युज खबरका यी सहित अन्य विस्तृत खबरको लागि www.abnews.tv लगन गर्न सक्नुहुनेछ। साथै एबी न्युजका अन्य खबरहरू एबी न्युज खबरका सामाजिक सञ्जालहरूमा पढ्न, हेर्न र सुन्न सक्नुहुनेछ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।